अहिले चाहिँ अब डिजिटल स्कोर बोर्डको चाहिँ काम सुरु हुन लागिसकेको रहेछ। प्याराफिट चाहिँ यो भिआइपी बिल्डिङ अगाडि मात्र हो कि कता कता हुन्छ, के हो कसो हो भन्ने छ भने चाहिँ hey everyone, welcome back to the extra टेकको series. अहिले चाहिँ भिडियो छिटै नै आउने भयो होइन। अहिले चाहिँ हजुरहरूलाई मैले सुरुमै हजुरलाई मैले चाहिँ डिजिटल स्कोर बोर्डको चाहिँ अपडेट देखाउँछु। म डिजिटल स्कोर बोर्डतर्फ जाँदैछु। नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हाम्रो चाहिँ अहिले यो डिजिटल स्कोर बोर्डमा चाहिँ यो पिल्लर लाग्ने काम चाहिँ भइसकेको छ। अहिले चाहिँ चारवटा पिल्लरमा चाहिँ अघि चाहिँ वेल्डिङ गर्दै हुनुहुन्थ्यो, मैले त्यो भिडियो पनि हजुरलाई राखिदिउँला। अनि अहिले चाहिँ चारवटा पिल्लर उठिसकेको छ। यो चाहिँ यहाँबाट माथि चाहिँ हाम्रो ठ्याक्क लाएर डिजिटल स्कोर बोर्ड हुन्छ। डिजिटल स्कोर बोर्ड चाहिँ एकदमै ठुलो हुन्छ यहाँको चाहिँ। अब एक हिसाबले हेर्ने हो भने चाहिँ तपाईँहरूले आफै अन्दाज लगाउनु होइन, यो एकदम टाढा नै हो यो चारवटा पोल चाहिँ। अब डिजिटल स्कोर बोर्डको चाहिँ काम कहाँ भयो भन्दाखेरि अब डिजिटल स्कोर बोर्डको चाहिँ काम सुरु हुन लागिसकेको छ। सुरु त भइसकेको थियो, बिचमा काम स्टप भएको थियो। अब चाहिँ फेरि डिजिटल स्कोर बोर्डको चाहिँ काम चाहिँ सुरु भइसकेको छ। डिजिटल स्कोर बोर्डको चाहिँ अगाडि चारवटा पोल अनि पछाडि चाहिँ चारवटा पोल छ। अहिले चाहिँ अगाडिको चाहिँ यो ठुलो पोल चाहिँ लगाउने काम आज भएको रहेछ। यो चाहिँ वेल्डिङ गरेर यो फिट भइसकेको छ। पछाडि पनि चारवटा पोल चाहिँ छ, तर अलि सानो छ। यसको चाहिँ पछि वेल्डिङ गरेर यसलाई चाहिँ माथि फिट गर्ने होला। अनि यो चाहिँ डिजिटल स्कोर बोर्डको चाहिँ ठ्याक्क तपाईँले कुन साइडमा छ होला भन्ने लाग्छ भने चाहिँ ठ्याक्क अपोजिट बिल्डिङको ठ्याक्क पारिपट्टि, ठ्याक्कै बिल्डिङको पारिपट्टि चाहिँ हामीले डिजिटल स्कोर बोर्ड देख्न सकिन्छ। अनि हामीले अहिले यहाँ यो देखिरहेको चाहिँ पछि चाहिँ यहाँ प्याराफिट बन्ने हो। यो चाहिँ प्याराफिटको चाहिँ हाम्रो यो टु स्टेप फ्लोरको चाहिँ प्याराफिट हुन्छ हाम्रो ग्राउन्डको वरिपरि। अनि अब हाम्रो चाहिँ यो फ्लड लाइटको चाहिँ हाइट कतिको हुने हो, हाम्रो हाइट यति नै हुने हो कि अब यो के अरे फ्लड लाइटको चाहिँ लाइट पनि यति नै हुने हो कि हजुरलाई अब लगाइरह होला होइन। फ्लड लाइटको चाहिँ अब यो हाइट चाहिँ 10 मिटरले चाहिँ अझै ठुलो हुन्छ। अनि यसको लाइट पनि यो अहिले राखेको लाइटलाई चाहिँ रिप्लेस गरेर अर्को लाइट चाहिँ राख्ने कुरो छ। यो फ्लड लाइटको चाहिँ अपडेट अहिले त्यही छ होइन, अहिले काम चाहिँ भएको छैन। अब यसको पनि काम होप फुल्ली छिटै नै हुन्छ। यसको चाहिँ यो फ्लड लाइटको चाहिँ 5वटा पोलमा चाहिँ 10-10 मिटरले सबै यो बढ्छ। हाइट चाहिँ अब 10 मिटरले बढेपछि अझै ठुलो हुन्छ। यसको फ्लड लाइटको चाहिँ हाइट यति नै हो कि अझै बढ्ने हो कि भन्ने कुरा पनि डाउट क्लियर भइसक्यो होला हजुरको है। अहिले चाहिँ यो ग्राउन्डमा चाहिँ अहिले यहाँ गेम चलिरहेको छ, लोकल गेम दुईजना टिमको चाहिँ। अब यो कहाँको के भइरहेको छ भन्ने त कुरा त ठ्याक्क थाहा भएन। यता अहिले काम यति भएको छ। फ्लड लाइटको चाहिँ अब हाइट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यता यो नेट एरियातिर चाहिँ अहिले काम भएको छैन, काम चाहिँ अहिले यतातिर चाहिँ पेन्डिङमा छ। अहिले भिआइपी बिल्डिङको चाहिँ काम बढी भइरहेको छ। अब डिजिटल स्कोर बोर्डको पनि काम सुरु भइसकेको छ। तपाईँहरूलाई लागिरह होला अर्को कुरा चाहिँ प्याराफिट चाहिँ हाम्रो एक्स्ट्रा टेकमा चाहिँ त्यो बिल्डिङको मात्र हो कि के हो भन्ने कुरामा चाहिँ मैले त्यो कुरामा नि हजुरलाई मैले क्लियर गरिदिन्छु। अब यो भिआइपी बिल्डिङको काम सकिसकेको पछि चाहिँ यो साइडमा पनि प्याराफिट आउनेछ। अनि ऊ त्यो साइडमा ठ्याक्क मैले हजुरलाई उतापट्टि पनि देखाउँछु, यो साइडमा नि आउनेछ। अनि हाम्रो ग्राउन्डको चाहिँ वरिपरि चाहिँ अहिले जस्तै ट्युबमा देख्न सक्नुहुन्छ नि हजुरहरूले, त्यो टु स्टेप फ्लोरको चाहिँ प्याराफिट चाहिँ हाम्रो एक्स्ट्रा टेकमा आउनेछ। टोटल क्यापेसिटी चाहिँ 25 देखि 30 हजारसम्म हुनेछ भने यो भिआइपी बिल्डिङको मात्र हेर्ने हो भने चाहिँ यसको चाहिँ 550 जति चाहिँ यसको भिआइपी सिटको चाहिँ यहाँ सिटहरू छ। यो चाहिँ भिआइपी बिल्डिङहरूमा आउनेहरू भिआइपीहरूको लागि चाहिँ बसेर हेर्ने स्ट्यान्ड र अनि यो एक्स्ट्रा टेकमा त्यो विनोद दाईसँग पढेको चाहिँ मान्छे स्टुडेन्टहरूले चाहिँ यहाँ बसेर हेर्न, फ्रीमा बसेर हेर्न सक्नुहुन्छ भने अरू चाहिँ लोकलको लागि चाहिँ यो साइडमा पुरै वरिपरि ग्राउन्डको वरिपरि नै प्याराफिट हुनेछ। अहिले चाहिँ यो साइडको प्याराफिटको काम पनि अब कुर्सी लाग्ने काम चाहिँ सकिसकेको छ। उता साइडको पनि सकिसकेको छ। रेड र ब्लूमा चाहिँ यसको कुर्सीहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हिजो अस्ति नैको भिडियोमा हेर्दै हुनुहुन्थ्यो भने यहाँ सिसा लाग्ने काम हुँदै थियो, त्यो अब अलिकति बाँकी छ। अहिले चाहिँ यो भागमा पनि पोल लगाउने काम भइसकेको छ। यो बिल्डिङको डिजाइनहरू हेर्नुहुन्छ भने यहाँ पनि माथि जस्तै स्टाइलमा चाहिँ यो टिन लाएर ट्रस लाएर यहाँबाट चाहिँ प्लेयरहरूको इन्ट्री हुन्छ ग्राउन्डतर्फतिर। यहाँबाट चाहिँ प्लेयरहरू चाहिँ इन्ट्री लिने हुन्छन् होइन। यो चाहिँ अहिले काम हुँदै रहेछ। यसको चाहिँ यहाँ ढलाइ भइसकेको रहेछ तलपट्टि, यसको तलपट्टि ढलाइ भइसकेको छ यतापट्टि। अहिले चाहिँ हामी यो फोर्थ फ्लोरमा आइसकेको छौँ। यो फोर्थ फ्लोरको चाहिँ भिआइआइपी सेक्सनको चाहिँ यो प्याराफिट चाहिँ यहाँ चाहिँ प्याराफिट बस्ने छ होइन। यहाँ चाहिँ सोफा सोफा लाएर चाहिँ यो भिआइआइपी चाहिँ हाम्रो फोर्थ फ्लोरमा हुनेछ। हाम्रो फोर्थ फ्लोरको चाहिँ अस्ति अपडेट राम्रोसँग हेर्न पाउनु भएन होला, काम हुँदै थियो, अहिले चाहिँ स्टप भएको छ। अहिले भिआइपीको चाहिँ यहाँ चाहिँ अहिले यो साइडमा चाहिँ सबै यहाँदेखि उहाँसम्म चाहिँ सबै कुरा चाहिँ भिआइआइपीको लागि चाहिँ बस्नलाई चाहिँ यहाँ प्याराफिट हुनेछ। यता चाहिँ साइडमा चाहिँ यो पछाडितिर चाहिँ यहाँ सबै फ्लोरमा चाहिँ एउटा किचन चाहिँ हुनेछ होइन, सेफ हुनेछन्। अनि हाम्रो यो साइडमा चाहिँ अब यो दुईवटा भागमा चाहिँ यतातिर म हजुरलाई देखाउँछु सुरुमा चाहिँ होइन। यो भागमा चाहिँ कमेन्ट्री बक्स र हाम्रो थर्ड एम्पायर बस्ने यतातिर चाहिँ कमेन्ट्री हुन्छ, यो साइडमा चाहिँ थर्ड एम्पायरहरू चाहिँ बस्नुहुन्छ यहाँ चाहिँ। अनि हाम्रो यो चाहिँ पछाडिको चाहिँ किचन र अफिसहरू, यहाँ अब स्टेडियममा चाहिने अफिसहरू चाहिँ यहीँ फ्लोरमा हुनेछन्। यहाँ किचन पनि अनि एउटा पर्सनल अब सेफ हुन्छ नि त एउटा फ्लोरमा चाहिँ यहाँ किचन पनि हुन्छ, मेबी यहीँ होला किचन चाहिँ है। अनि अहिले चाहिँ यो फोर्थ फ्लोरको काम चाहिँ एकदम अगाडि बढिसकेको छ, वाल लागिसकेको छ यतातिर। यो साइडमा नि हजुरले देख्न सक्नुहुन्छ वाल चाहिँ यति लागिसकेको छ। यता साइडमा चाहिँ अहिले काम भइरहेको छ यतातिर पनि। अनि यो ग्लासको थिकनेस कति होला भन्ने लागिरह होला होइन, अस्तिको पालि पनि मैले देखाएको थिएँ। ग्लास चाहिँ एकदमै ठुलो हो यो चाहिँ होइन, एकदमै ठुलो हो, लगभग मेरो औला जति नै हो यो चाहिँ। यो ग्लासको काम चाहिँ त्यहाँदेखि यहाँसम्म चाहिँ सकिसकेको छ भने अब उयो साइडमा चाहिँ लाग्नको लागि चाहिँ उता ग्लासहरू छन्, रेडी छन्, यतातिर चाहिँ लागेको छैन। यसमा नि अझ एउटा लाग्न बाँकी रहेछ। यो काम चाहिँ अब सिसा लाउने काम चाहिँ 2-4 दिनमा चाहिँ सकिसक्छ है। अहिले चाहिँ यहाँ गेम चलिरहेको रहेछ डोमेस्टिकको चाहिँ। यो फोर्थ फ्लोर चाहिँ के को लागि हो भन्ने कुरा हजुरले अब बेसिक आइडिया त पाइहाल्नु भयो होला होइन। यो फोर्थ फ्लोरमा चाहिँ हाम्रो भिआइआइपी गेस्टहरू हुन्छ नि, भिआइआइपी गेस्टहरू, अनि त्यसपछि थर्ड एम्पायर अफिसहरू, त्यसपछि कमेन्ट्री बक्स जति चाहिँ हाम्रो यो फोर्थ फ्लोरमा हुन्छ। यहाँ चाहिँ भिआइआइपी गेस्टको लागि चाहिँ यो साइडमा चाहिँ हाम्रो के बन्छ भन्दाखेरि यहाँ चाहिँ 2 स्टेप माथि गरेर चाहिँ 3 स्टेपको चाहिँ हाम्रो यहाँ कुर्सी के सोफा सेट लाग्ने हो। सोफा सेट लगाएर चाहिँ यहाँबाट हेर्न सर्लक्क बसेर हेर्न सकिन्छ भिआइआइपी गेस्टलाई चाहिँ। अनि यहाँबाट चाहिँ ग्राउन्डको लुक चाहिँ पुरै चारैतिरबाट चाहिँ आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ लगभग सबै कभरअप हुन्छ ग्राउन्डको भाग चाहिँ, त्यही हो। अनि हजुरहरूलाई म अझै अर्को के भन्छु भन्दा यहाँ माथिबाट देखाउन नि सजिलो होला है, यहाँ माथिबाट देखाउन नि हजुरलाई सजिलो होला। अनि यो हजुरलाई लागिरह्यो होला यो एक्स्ट्रा टेकमा चाहिँ प्याराफिट कति बन्ने हो, यो प्याराफिटको चाहिँ यहाँ एक्स्ट्रा टेकमा चाहिँ कति के बन्ने हो भन्ने हजुरलाई लागिरह्यो होला भने होइन। प्याराफिट चाहिँ यो यहाँदेखि होइन, यहाँदेखि सर्लक्क यो डिजिटल स्कोर बोर्डसम्म एउटा होइन। अब यसको पार्ट हुन्छ कि अब के हुन्छ, यसको चाहिँ 2 स्टोर फ्लोरको चाहिँ 2 स्टेप फ्लोरको चाहिँ प्याराफिट चारैतिर ग्राउन्डमा चाहिँ बन्छ। त्यो भागमा पनि यो भागमा नि सर्लक्क जताततै। अनि हाम्रो टोटल क्यापेसिटी प्याराफिटको चाहिँ 25,000देखि 30,000सम्म हुन सक्छन्। अब त्यसलाई अब बढाउने घटाउने गराउन मिलिहाल्यो कि होइन। अब बन्दैछ यसको चाहिँ। अब पहिला भिआइपी बिल्डिङको चाहिँ काम सकिसकेपछि चाहिँ अब प्याराफिट यता यो बिल्डिङको राइट साइडको भागमा र यता लेफ्ट साइडको भागमा चाहिँ प्याराफिट बस्छ, यो दुईवटा। र अनि यहाँ बिचको भिआइपी, यो भिआइपीको लागि चाहिँ प्याराफिट चाहिँ टोटल गरेर चाहिँ लगभग 5,000 जति चाहिँ यतै बस्छ यहाँ र यहाँ। यो चाहिँ हाम्रो फोर्थ फ्लोरदेखि देखिने यो सबै काम यति नै भएको छ। अब हामी जाऊँ थर्ड फ्लोरमा। जस्तै अब मैले हजुरलाई माथि कस्तो भन्न लागेको थिएँ, यसमा पनि भिआइपी गेस्ट चाहिँ यहाँ भिआइपीहरू चाहिँ यहाँको टिकट बुकिङ गरेर चाहिँ यहाँ भिआइपीहरूलाई चाहिँ सोफा सेटै माथि जस्तै यहाँ पनि स्ट्यान्ड बन्ने छ यत्तिकै यो साइडमा चाहिँ। अब यतातिर चाहिँ गाह्रो चाहिँ वालहरू उठाउनु बाँकी छ। माथि जस्तै यहाँ पनि यहाँ चाहिँ यहाँको डिजाइन देखेर हजुरले माथि पनि यस्तै बन्छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 3 स्टेप डाउन छ होइन। यसरी चाहिँ यहाँ सोफा सेट बस्नेछ। यहाँ एउटा भयो, यहाँ एउटा भयो, यहाँ एउटा भयो। यहाँ पुरै यो उहीसम्म जो हुन्छ यो पनि। यहाँ चाहिँ 3 स्टेप फ्लोरको चाहिँ सोफा सेट प्याराफिट बन्ने छ। अनि यहाँ चाहिँ भिआइपीहरूलाई चाहिँ बस्ने एरिया हुन्छ। यहाँ चाहिँ पुरै पछाडि होटलहरू अनि खाने सिस्टम सबै यहाँ हरेक फ्लोरमा हरेक छुट्टै छुट्टै सेफहरू हुनेछन्। अनि यहाँ चाहिँ टोइलेट बाथरुम छ, उता पनि एउटा छ, दुईवटा ए ब्लक र बी ब्लकमा दुइटैमा टोइलेट बाथरुम छ यसमा चाहिँ। अनि यसको चाहिँ अब वाल लाउने काम चाहिँ अब बिस्तारै अब माथि काम सकिसकेपछि चाहिँ यहाँ पनि सुरु हुनेछ। अनि यसमा चाहिँ यहाँ पहिला दुईवटा सिँढी थियो नि, त्यो दुईवटा सिँढी चाहिँ अहिले यहाँ ढलाइ गरिसकेको छ। किनभने यहाँबाट तल के अरे प्लेयरहरूको ड्रेसिङ रुममा चाहिँ एक्सेस हुने भएर यो चाहिँ दुइटै ढलान भइसकेको छ। अब हामी जाऊँ सेकेन्ड फ्लोरमा। यो सेकेन्ड फ्लोर चाहिँ प्लेयरहरूको ड्रेसिङ फ्लोर भने पनि भयो, ड्रेसिङ रुम भने नि भयो होइन। यो चाहिँ उता एउटा टिम हुने भयो, एउटा यता टिम हुने भयो। यो सेकेन्ड फ्लोरको ड्रेसिङ रुम चाहिँ हाम्रो नेसनल टिमहरूलाई होइन। त्यसपछि अब हाम्रो यहाँ अब इन्टरनेसनल गेम भयो भने चाहिँ हाम्रो यो प्लेयरहरूको चाहिँ ड्रेसिङ रुम चाहिँ यो सेकेन्ड फ्लोर हुन्छ भने चाहिँ फर्स्ट फ्लोरमा चाहिँ हाम्रो डोमेस्टिक गेमहरू जस्तै अब अहिले यहाँ गेम चलिरहेको छ, अब यिनी डोमेस्टिक गेम अब यतैको लोकल गेमहरूको लागि चाहिँ यो ड्रेसिङ रुम चाहिँ डोमेस्टिक टिमहरूको लागि चाहिँ तल फ्लोर हुन्छ भने नेसनल टिम अनि इन्टरनेसनल गेमहरू भएको बेला चाहिँ यो चाहिँ प्लेयरहरूको ड्रेसिङ रुम हुन्छ। अहिले चाहिँ यो फ्लोरमा चाहिँ वाल उठाएर चाहिँ यति काम चाहिँ भइसकेको छ भने त्यही हो। अब यता चाहिँ टोइलेटमा मार्बलहरू टाइलहरू लगाइसकेको छ। भित्र चाहिँ काम भएको छैन, यतिमै अहिले रोकेको छ। माथिबाट अब बिस्तारै तल तल हुँदै काम हुँदै जान्छ होला यसको चाहिँ। अनि तपाईँहरूलाई त्यसपछि यो सेकेन्ड फ्लोरको चाहिँ काम यही भयो, उता पनि सेम हुने हो। उता चाहिँ अहिले वाल उठेछ कि उठेछ छैन भनेर उता पनि म हजुरलाई देखाउने छु। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ हाम्रो यो बिल्डिङको डिजाइनमा देख्न सक्नुहुन्छ, यसमा नि टिन जस्तो लाग्छ। अनि हाम्रो टिमहरू चाहिँ इन्ट्री गर्ने ग्राउन्डतर्फतिर चाहिँ यहीँबाट हुन्छ। अनि यतातिर चाहिँ बाउन्ड्री लाग्छ, जाली लाग्छ। हामीले चाहिँ प्लेयरहरूलाई हेर्न सकिन्छ। उता एक्सेस यता भित्रतिर चाहिँ जान मिल्दैन प्याराफिटमा बसेर। त्यही हो, यहाँबाट चाहिँ प्लेयरहरूले चाहिँ इन्ट्री गर्ने हुनेछन् ग्राउन्डतर्फतिर। अहिले चाहिँ ग्राउन्डको पनि घाँसहरूदेखि लिएर सबै काम चाहिँ राम्रोसँग भइसकेको छ, अगाडि बढिसकेको छ। अहिले चाहिँ हाम्रो यो बिल्डिङको चाहिँ पछाडि भ्यू देख्न सक्नुहुन्छ। बिल्डिङको चाहिँ यो साइडमा पनि प्लास्टर भइसकेको छ, यो बिचको भागमा चाहिँ बाँकी रहेछ। अनि अहिले चाहिँ यो साइडको भागमा चाहिँ अहिले प्लास्टर हुँदैछ। अनि यता यो सेकेन्ड फ्लोरको यो साइडमा चाहिँ त्यो ड्रेसिङ रुममा चाहिँ अहिले त्यो वालहरू उठेको काम भएको छैन, त्यही भएर मैले देखाइनँ। योभन्दा पहिलाको भिडियोमा नि हजुरले देख्न सक्नुहुन्छ, त्यो ड्रेसिङ रुमको चाहिँ भिडियो मैले हालिसकेको छु, त्यस्तै छ। त्यसको चाहिँ अब अपडेट हुँदै गएपछि म हजुरलाई देखाउने छु। अब अगाडितिर जाऊँ। यो साइडमा चाहिँ अहिले यो माथि चाहिँ प्लास्टर गर्ने काम भइरहेको छ। अहिले चाहिँ खाना खाने टाइम भएको भएर यता अहिले मान्छे देख्न सक्नुहुन्न। यो चाहिँ हाम्रो एक्स्ट्रा टेकको चाहिँ ब्लु प्रिन्ट। यहाँ एक्स्ट्रा टेकबाट इन्ट्री गर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो एक्स्ट्रा टेकको चाहिँ यो चाहिँ यहाँ भए जस्तो हुन्न, यहाँ चाहिँ चारैतिरबाट प्याराफिट आउनेछ। यो चाहिँ पहिलाको ब्लु प्रिन्ट हो। अनि त्यही हो। अनि यो साइडमा चाहिँ हाम्रो एक्स्ट्रा टेकको लागि चाहिँ स्विमिङ पुल अनि जिम एरिया पनि हाम्रो यो साइडमा बन्नेछ भने प्याराफिट चाहिँ वरिपरि हामीले देख्न सकिन्छ। यसको काम पनि यो च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा चाहिँ हाम्रो यो एक्स्ट्रा टेकको बिल्डिङको साइडमा चाहिँ यहाँ स्विमिङ पुल एरिया र जिम एरिया पनि प्लेयरहरूको लागि चाहिँ हुनेछ भने त्यही हो। हाम्रो चाहिँ यो एरियामा चाहिँ स्विमिङ पुल र जिम एरिया चाहिँ बन्नेछ, देख्न सक्नुहुन्छ। अहिले कुकुरहरू सुतिरहेको छन्। अहिले यहाँ गेम पनि चलिरहेको छ, यहाँ लोकल टुर्नामेन्ट। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ मैले चाहिँ यो सुरु भिडियोको स्टार्टिङ चाहिँ लास्टमा गरेको थिएँ, सुरुमा चाहिँ डिस्टर्बेन्स आएर।
यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु। म सकेसम्म चाँडो चाँडो अपडेट दिने ट्राई गर्छु। अनि त्यही हो, जति धेरै माया देखाउनुहुन्छ त्यति चाँडो भिडियो आउने। अब तपाईँहरूले माया देखाउनुहुन्न, माया देखाएको म छिटो आउँछु। अब यसो च्यानल नै मोनिटाइज भए होइन, आइराख्न पनि मन लाग्छ होइन। ल thanks for watching. अब छिटै भेटौँला यो एक्स्ट्रा टेकको भिडियोमा चाहिँ म हजुरलाई देखाउने नै छु। त्यति बेलासम्म बाई बाई।